हामीले हाम्रा विगतका श्रृङ्खलाहरूमा यसबारे चर्चा गरिसकेका छौँ कि हाम्रो मस्तिष्क एउटा यस्तो अर्ग्यान हो जुन प्रत्येक पटक नयाँ सूचना प्राप्त गरेपछि आफ्नो स्ट्रक्चर परिवर्तन गर्ने प्रयास गर्दछ। त्यसलाई हामी न्युरोप्लास्टिसिटी भन्दछौँ। यदि हामीले कुनै नयाँ सूचना प्राप्त भएपछि मस्तिष्कमा आउने परिवर्तनलाई तीव्र पार्न सक्यौँ भने हामीले अझ धेरै कुरा सम्झन अर्थात् याद गर्न सक्छौँ र धेरै कुरा सिक्न पनि सक्छौँ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी मस्तिष्कको स्मृति तीव्र बनाउन सकिन्छ यसैको बारेमा चर्चा गर्नेछौँ। एउटा रिसर्चमा मेमोरी टेस्ट कम्पिटिसन राखिएको थियो। त्यसमा केही एभरेज पर्सन अर्थात् औसत मानिस र केही ट्रेन्ड मेमोराइजर्स अर्थात् दक्ष स्मृतिकर्ता सामेल थिए। जो दक्ष स्मृतिकर्ता थिएनन् त्यो टेस्टमा उनीहरूको एभरेज स्कोर निस्कियो 20 देखि 60% सम्म अनि जो दक्ष स्मृतिकर्ता थिए उनीहरूको एभरेज स्कोर निस्कियो 95 देखि 100% सम्म, जुन धेरै फरक थियो। आखिर यस्तो किन भयो त? किनकि दक्ष स्मृतिकर्ता आफ्नो मस्तिष्कलाई ठिक तरिकाले प्रयोग गर्न र जानकारीहरूलाई सही तरिकाले व्यवस्थापन गर्न जान्दछन्। औसत व्यक्तिले धेरैजसो भर्बल मेमोरी अर्थात् मौखिक स्मृति अर्थात् शब्दसँग जोडिएको स्मृति प्रयोग गर्ने गर्दछन्। अर्कोतिर दक्ष स्मृतिकर्ताले भिजुअल अर्थात् पिक्चर मेमोरी प्रयोग गर्ने गर्दछन्। हो, यदि तपाईले कुनै पनि जानकारीलाई त्यसको पिक्चर अर्थात् तस्बिरका रूपमा बदलेर आफ्नो मस्तिष्कमा स्टोर गर्न सक्नुभयो भने तपाईले त्यो सूचना कहिल्यै बिर्सनुहुने छैन। त्यसका साथै कुनै पनि कुरा मेमोराइज्ड गर्ने बेलामा जतिसक्दो त्यसलाई पिक्चरमा बदल्ने प्रयास गर्नुहोस्, किनकि त्यसरी स्मरण गर्नाले हाम्रो मस्तिष्कले राम्ररी स्टोर गर्न सक्छ। तपाई त्यसको जति अभ्यास गर्नुहुन्छ त्यति नै तपाईको स्मृति बढ्दै जानेछ र एक दिन तपाई पनि दक्ष स्मृतिकर्ता बन्न सक्नुहुनेछ। यसबाट तपाईले आफ्नो मस्तिष्कमा पिक्चरलाई लजिकल तरिकाले एरेन्ज गरेर एक पटकमा सयौं शब्द सिक्वेन्समा सम्झन सक्नुहुनेछ। त्यसैले यो धेरै नै महत्त्वपूर्ण छ। यदि तपाईले यसमा ध्यान दिनुभएको छैन भने आजैबाट सुरु गर्नुहोस्। एकपटक कल्पना गर्नुहोस् त, यदि तपाईले केही सिक्नका लागि केवल 20% मेहनत र समय दिनुभयो तर त्यसबाट 80% परिणाम आयो भने कस्तो होला? स्वाभाविकै हो, तपाई एकदमै खुसी हुनुहुनेछ। विलफ्रेडो परेटोद्वारा प्रतिपादित एउटा धेरै प्रख्यात सिद्धान्त छ जसलाई हामी 80-20 प्रिन्सिपल भन्दछौँ। तपाईले यसबारेमा अवश्य नै सुन्नुभएको होला। तपाईको जीवनमा कुनै पनि कुराको सबैभन्दा महत्त्वपूर्ण भाग त्यसको 20% हुने गर्दछ, जुन महत्त्वका हिसाबले त्यसको 80% बराबर हुने गर्दछ। तपाई यो सिद्धान्तको उदाहरण जिन्दगीका जुनसुकै क्षेत्रमा देख्न सक्नुहुन्छ। तपाईको जिन्दगीमा प्राय 20% मानिस 80% खुसीका लागि जिम्मेदार हुन्छन् र व्यापारमा 20% कस्टमरले तपाईको लगभग 80% हिस्सा धानेका हुन्छन्। त्यस्तै कुनै कुरा सिक्नका लागि बस 20% महत्त्वपूर्ण लर्निङ मेथड र लर्निङ कन्टेन्टले तपाईलाई 80% रिजल्ट दिनेछ। अब तपाई रिसर्च गरेर आफ्नो सबैभन्दा महत्त्वपूर्ण 20% पत्ता लगाउनुहोस्। यो स्मार्ट वर्कको अति महत्त्वपूर्ण पाइला हो। उदाहरणका लागि यदि तपाई विद्यार्थी हुनुहुन्छ भने अबको एक महिनामा तपाईको परीक्षा आउँदैछ। तपाई हरेक दिन पढाइको लागि 5 घण्टाको समय दिँदै हुनुहुन्छ। तर यदि तपाईसँग लर्निङ मेथड छ भने तपाईले दिनको 1 घण्टा पढे पनि तपाईको लागि पर्याप्त हुन्छ। अब बचेको समयमा तपाई अन्य काम गर्न सक्नुहुन्छ। मतलब तपाईले सिकाइको त्यो महत्त्वपूर्ण 20% लर्निङ मेथड थाहा पाउनुपर्ने हुन्छ। वास्तवमा हामीलाई कहाँ मेहनत गर्नुपर्ने हो भन्ने कुरा थाहा भएपछि त्यसका लागि समय मिलाउन सजिलो हुन्छ। त्यसमाथि हाम्रो फोकस एकदमै सार्प हुन्छ, जसले गर्दा हामी धेरैभन्दा धेरै जानकारी अब्जर्भ गर्न सक्छौँ। तर कहिलेकाहीँ यो प्रक्रिया हाम्रा लागि केही कठिन पनि हुन सक्छ, किनकि हाम्रो मस्तिष्कलाई लामो समयसम्म एकै ठाउँमा एकत्रित गरेर राख्न गाह्रो हुन्छ। हुन त यो सामान्य कुरा हो, किनकि यस्तो सबैलाई हुने गर्दछ। विशेषज्ञहरूका अनुसार एउटा काममा हाम्रो मस्तिष्कको अधिकतम कन्सन्ट्रेसन 30 देखि 45 मिनेटसम्म रहने गर्दछ। यदि हामीलाई कुनै कुरा राम्ररी र चाँडै सिक्नु छ भने कुनै पनि काम त्यही समयभित्र गर्नुपर्छ। यही कुरालाई ध्यानमा राख्दै एउटा प्रविधि बनाइएको छ जसलाई the Pomodoro technique भनिन्छ। यो टेक्निक धेरै सामान्य छ। तपाईले यसलाई राम्रो तरिकाले प्रयोग गर्न सिक्नुभयो भने कम समयमा धेरै कुरा सिक्न सक्नुहुन्छ। यो टेक्निक अनुसार पढ्ने बेलामा आफ्ना वरिपरिका प्रत्येक डिस्ट्र्याक्सनलाई साइडमा राख्नुपर्ने हुन्छ र 25 देखि 30 मिनेटका साना साना सेसन बनाएर पढ्नुपर्ने हुन्छ। यस सेसनको बीचबीचमा तपाई 1 देखि 5 मिनेटसम्मको ब्रेक लिन सक्नुहुन्छ र 3 या 4वटा यस्ता सेसनपछि एउटा लामो ब्रेक लिनुपर्ने हुन्छ।
यसबाट तपाईको फोकस लेजर जस्तै सार्प हुने गर्दछ अनि सिकेका नयाँ कुराहरूका बीचमा मस्तिष्कमा स्ट्रङ कनेक्सन हुन्छ। यहाँसम्म आइपुग्दा हामीले भिजुअल मेमोरीमा धेरै ध्यान दिनुपर्छ भन्ने थाहा पायौं। साथै हामीले कुनै पनि कुराको सबैभन्दा महत्त्वपूर्ण 20% भागमा पोमोडोरो टेक्निक लगाएर 25 मिनेटको सेसनमा पढाइ गर्नुपर्छ। अब यिनै सेसनलाई सबैभन्दा शक्तिशाली कसरी बनाउन सकिन्छ भन्नेतर्फ लागौं। यो पावरफुल टेक्निक हो जुन आज हामी तपाईसँग सेयर गर्दैछौँ। हामी तपाईलाई यो टेक्निक ट्राई गर्न अनुरोध गर्दछौँ। यो टेक्निकको नाम हो the Feynman technique, जसलाई साइन्टिस्ट एवं टिचर रिचर्ड फाइनम्यानले ल्याएका हुन्। यो टेक्निकको मुख्य पक्ष यो हो कि कुनै पनि कुरालाई सहज बनाउनु र आफूलाई स्वयंमा एउटा शिक्षकले जस्तै गरेर सरल भाषामा सिकाउनु। यसमा तपाईँ शिक्षक हुनुहुन्छ र कुनै विद्यार्थीलाई सिकाइरहनु भएको छ भन्ने इमेजिन गर्न सक्नुहुन्छ। अल्बर्ट आइन्स्टाइनको के भनाइ थियो भने यदि तपाईँ कुनै पनि कुरालाई सरल शब्दमा सम्झाउन सक्नुहुन्छ भने तपाईलाई त्यस कुराको गहिरो ज्ञान छ। फाइनम्यान टेक्निक यही सिद्धान्तमा आधारित छ। विशेषज्ञहरूका अनुसार मानिस पढाइबाट केवल 10% मात्र सम्झन सक्दछ र सुनाइबाट 20%। तर यदि त्यो काम तपाईँ स्वयं गर्नुहुन्छ भने 80% सम्म सम्झिन सक्नुहुन्छ। त्यसैले यो टेक्निक अत्यन्तै पावरफुल छ। यस टेक्निकबाट पढ्नका लागि सर्वप्रथम आफ्नो वर्कबुकमा पढ्ने टपिक लेख्नुपर्छ। आफ्नो किताबबाट त्यो कन्सेप्ट एकपटक सम्झनुहोस् जुन तपाईले सिक्नुभयो। त्यसपछि इमेजिन गर्नुहोस् कि तपाई केही पनि नजान्ने विद्यार्थी पढाइरहनु भएको छ। आफूले आफैलाई पढाइरहेको समयमा नोट लेख्नका लागि वर्कबुक प्रयोग गर्नुहोस्। कुनै पनि कुरा सरल बनाउनु यो टेक्निकको महत्त्वपूर्ण अंश हो। त्यसैले जति सरल शब्दमा तपाईले एक्सप्लेन गर्न सक्नुभयो त्यति नै राम्रो हुन्छ, त्यति नै गहिराईमा त्यस विषयमा तपाईले बुझ्नुहुनेछ। त्यसो त व्यक्तिगत रूपमा सल्लाह दिनुपर्दा पनि यो टेक्निक सबैभन्दा राम्रो टेक्निकभित्र पर्दछ। यसले कुनै पनि विषयमा तपाईको रुचि धेरै गुणा बढाइदिनेछ र ज्ञान पनि प्राप्त भइरहेको हुनेछ। यसरी सिकाइको वास्तविक महत्त्व पनि पूरा हुनेछ। त्यसो त अहिले प्रविधिको समय छ। यस टेक्निकबाट तपाईले कसैलाई पढाइरहेको इमेजिन गरिरहँदा साइडमा तपाईले अडियो रेकर्डर अथवा भिडियो रेकर्डर समेत लगाउनुहोस् र केही समयको विश्रामपछि आफूले बोलेको कुरा पुनः सुन्नुहोस् अथवा हेर्नुहोस्। यसरी सुन्दा र हेर्दा तपाईले आफ्ना गल्तीहरू थाहा पाउनुहुनेछ र अर्को पटक पुनः यसको अभ्यास गर्दा तपाईमा निकै निखार आउनेछ। यदि यो भिडियोलाई यति बेला कोही शिक्षकहरूले हेरिरहनु भएको भए सायद तपाईले अवश्य नै अनुभव गर्नुभएको होला, जति ज्ञान तपाईले पढेर सिक्नुभयो त्योभन्दा धेरै ज्ञान त विद्यार्थीहरूलाई पढाउँदा पढाउँदै सिक्नुभयो। त्यसैले यदि तपाईले आफ्नो दिमागलाई अत्यन्तै सार्प पार्नु छ भने अवश्य नै हामीले भनेका माथिका मेथडहरू अपनाउनुहोस्, जस्तो कि पोमोडोरो टेक्निक अनि फाइनम्यान टेक्निक। यी दुवै टेक्निक अवश्य नै प्रयोग गर्नुहोस्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।